म्याग्दीको मुख्य बेनी जोमसोङ, बेनी दरवाङ, बेनी बागलुङ, बेनी पाखापानी सडकमा विभिन्न ठाउँमा खसेको पहिरोका कारण सवारी सञ्चालन हुन सकेको छैन। बेनी दरबाङ सडक खण्डको लामपाटा र फापरखेत तथा बेनी जोमसोङ सडकको तिल्केनी जलथले क्षेत्रमा दिनहुँ पहिरो खसेर अवरुद्ध हुने गरेको छ। अधिकांश सहायक सडकमा यातायात सेवा ठप्प बनेको छ। सवारी साधन नचल्दा र ठाउँ ठाउँमा गाडी परिवर्तन गर्नुपर्दा सर्वसाधारणलाई सास्ती भएको छ।
वास्तवमा तपाईँको दरबाङदेखि बेनी सिधा सवारी सञ्चालन नहुँदा व्यवसायलाई त छुट्टै मार छँदै छ। व्यवसायलाई भन्दा पनि बढी तपाईँको यात्रुहरूलाई बढी मारमा छ, किनभने तपाईँलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ गाडीहरू चेन्ज गर्नुपर्ने, भन्ने बेला गाडी नपाइने, अब समयमा चाहिँ गन्तव्यसम्म पुग्न नसकिने भएको कारणले गर्दाखेरि धेरै अप्ठ्यारोहरू छन्। अब सबैको उसमा छिटोभन्दा छिटो यो चाहिँ अप्ठ्यारो बाटोहरू चाहिँ खोलिदिएपछि व्यवसाय लगायत अब सबै जनताहरूलाई चाहिँ धेरै सहज हुने थियो भन्ने लाग्छ।
सडक अवरुद्ध हुँदा ग्रामीण क्षेत्रमा चामल, नुन, तेल, चिनी लगायतका खाद्यान्न, निर्माण सामग्री ढुवानी हुन सकेको छैन। सिख, घार, खिस्तान, राम्चे लगायतका ठाउँमा कृषकले उत्पादन गरेको आलु बजार पठाउन समस्या भएको छ। विशेष गरेर बिरामीलाई उपचारका लागि स्वास्थ्य संस्था लैजान समेत समस्या भएको छ।
धौलागिरी गाउँपालिका र मालिका गाउँपालिकाको त लगभग 20-25 हजार जनसङ्ख्या भएको बाउला थाहै छ। त्यो मान्छेहरूलाई हिँड्न आउजाउ गर्नलाई अब यहाँ पैदल यात्रा गर्नु पनि एकदमै समस्या छ। अब यसको लागि चाहिँ हामीले मङ्गला र धौलागिरी मालिका गाउँपालिका र सिडिओ कार्यालय, त्यस पछाडि हाम्रो सडक डिभिजन कार्यालयसँग हामी कोअर्डिनेट गरेर बसेर एउटा न एउटा निकास निकालेर अब हामीले पनि गाउँपालिकाबाट हाल्ने रकम हालेर अब कति सकिन्छ त्यो सहयोग गरेर यो बाटोलाई चाहिँ छिटै नै एउटा त्यहाँको सर्वसाधारणलाई एउटा निकास दिने काम चाहिँ अब पहल गरिरहेको।
एक नगरपालिका र 5 गाउँपालिका रहेका 45 मध्ये 40वटा वडामा कच्ची सडक पुगेको छ। सदरमुकाम बेनी बाहेकका ठाउँमा पक्की सडक छैन। भिरालो सडकमा माथिबाट पहिरो खस्ने र बाढीले भत्काउने समस्या छ। हिउँदमा मर्मत गरेर सञ्चालन हुने सडक बर्खा लाग्ने बित्तिकै अवरुद्ध हुने गर्दछ। जिल्लामा भित्रने बजेटको आधा रकम सडकमै खर्च गरिए तापनि गुणस्तरीय र टिकाउको काम हुन सकेको छैन। स्थानीय प्रशासनले बेनी दरबाङ र बेनी जोमसोम सडकमा नियमित सवारी साधन सञ्चालनका लागि सडक डिभिजन कार्यालय बागलुङसँग समन्वय गरेर डोजर तयारी अवस्थामा राख्ने व्यवस्था मिलाएको छ।
यसको लागि मैले सडक बागलुङलाई अनुरोध गर्दा चाहिँ डोजर पठाउनु भएको छ र अब यहाँ तिनवटा गाउँपालिकाको लाइफ लाइन हो यो चाहिँ सडक। त्यस कारण तिनवटा गाउँपालिका सडकलाई समन्वय गरेर चाहिँ यो खुलाउने मैले प्रयत्न गरिरहेको छु। त्यसैको लागि आज चाहिँ हामी जिल्लाको सुरक्षा निकाय, सडक डिभिजन र तिनटै गाउँपालिका प्रमुखलाई मैले बोलाएको छु। अब हामी तुरन्तै डिसिजन गरेर को कसले के कुन मोडालिटीमा चाहिँ यसलाई खुलाउन चाहिँ सेयरिङ गर्ने त्यो विषयमा छलफल गरेर अब हामी केही क्षणमै पानी बन्द भएपछि हामी यो सडक खुलाउन तुरन्त लाग्छ।
500 भन्दा बढी किलोमिटर सडक निर्माण भइसकेको म्याग्दीमा यातायात सेवा प्रभावकारी बनाउन निर्माण भएका सडकको स्तर वृद्धिका साथै नयाँ सडक निर्माणको गुणस्तरमा ध्यान दिनुपर्ने देखिन्छ। सडकमा पहिरो नियन्त्रण र बाढीको व्यवस्थापनका लागि नाली बनाउन सकेमा नियमित रूपमा सर्वसाधारणले यातायात सेवा पाउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।